सर्वप्रथम काठमाडौँ अनलाइन मिडियामा तपाईलाई स्वागत छ।
धन्यवाद। त्यो केन्द्रबिन्दुलाई त बचाउनु पर्यो नि। त्यो केन्द्रबिन्दु बचाउन सक्यो भने देश बच्यो, त्यो केन्द्रबिन्दु बचाउन सकेन भने नेपाल जनताले बचाउँछ भनेर मात्रै त हुँदैन त। जनता त अब्स्ट्र्याक्ट नै भयो त, निरपेक्ष नै भयो त, यो त जनता भनेर मात्रै त पुग्दैन त। चाहिँ जनताको तागत त विचार त एक ठाउँ केन्द्रित हुनु पर्यो नि, होइन?
लिड गर्ने एउटा नेतृत्व चाहिन्छ, रिफ्लेक्स हुनु पर्यो,
तागत एक ठाउँमा रिफ्लेक्ट हुनु पर्यो नि, जनताको एकताको तागत एक ठाउँ रिफ्लेक्ट हुनु पर्यो नि। जनताको एकताको तागत रिफ्लेक्ट भएको चाहिँ ठाउँ भनेर भनेको त दलहरू नै हो अहिले, होइन?
दलहरूभित्र पर्छ।
दलहरू नै हो। दलहरूबाट पावर रिफ्लेक्ट भएको छ, एक अवस्थामा रिफ्लेक्ट भएको छ, राष्ट्रपतिमा रिफ्लेक्ट भएको छ। दलहरूबाट दलीय गभर्मेन्टमा चाहिँ के अरे गभर्मेन्टमा रिफ्लेक्ट भएको हुन्छ, दलीय सरकारमा रिफ्लेक्ट भएको हुन्छ, पार्लियामेन्टमा रिफ्लेक्ट भएको हुन्छ चाहिँ, होइन? जनताको अथोरिटी दलहरू मार्फत चाहिँ तपाईँको चाहिँ प्राप्त हुन्छ र त्यो प्राप्त अथोरिटी चाहिँ तपाईँ प्रयोग गर्ने क्रममा कोही पार्लियामेन्टमा रिफ्लेक्ट हुन्छ, कोही मन्त्रीमण्डलमा रिफ्लेक्ट हुन्छ, कोही राष्ट्रपतिमा रिफ्लेक्ट हुन्छ, होइन? त्यो ढङ्गले रिफ्लेक्ट भइरहेको हुन्छ। र बेस त दलहरू नै हो, फेरि चाहिँ सबैको बेस त दलहरू नै हो। त्यहाँदेखि दललाई सिध्याउन सक्यो भने नेपाल सिध्याउनलाई बडो सजिलो हुन्छ। त्यसो भएको हुनाले
नेतृत्वविहीन भएको बेलामा वैदेशिक शक्तिहरूको केन्द्रबिन्दु बन्न सकिन्छ भन्ने।
यतिखेर राष्ट्रियताको बारेमा राष्ट्रिय आत्मसमर्पणवादी, साम्राज्यवादी, विस्तारवादी विदेशी शक्ति केन्द्रहरूका अगाडि घुँडा टेक्ने प्रकारको चिन्तन मानसिकता बोकेका, पद र पैसाको निम्ति जे पनि गर्ने प्रकारको मानसिकता बोकेका मान्छेहरूले दल सिद्ध्याउ अभियानमा लागिरहेका छन्, नेता सिद्ध्याउ अभियानमा लागिरहेका छन्। त्यस कारणले गर्दाखेरि नेताहरूको नेता पनि मान्छे हो, कमी कमजोरीबाट मुक्त त दुनियाँमा कोही पनि हुँदैन, कमी कमजोरी त सबैका हुन्छन्। तर सबैका हुँदा हुँदै पनि चाहिँ ती कमी कमजोरीहरूलाई सुधार गर्दै गर्दै लगेर कसरी दल बलियो बनाउने, कसरी नेता बलियो बनाउने, त्यो पो सोच्नुपर्ने हुन्छ त। नेता सिद्ध्याउ अभियानमा जाने बित्तिकै दल सिद्ध्याउमा जान्छ, दल सिद्ध्याउ भन्ने बित्तिकै नेपाल सिद्ध्याउ भन्नेमा गइहाल्छ चाहिँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यसको चाहिँ अन्तर सम्बन्ध त्यहाँनिर जोडिएको हुनाले यो विषयलाई लिएर गम्भीरतापूर्वक लिनलाई चाहिँ सबै देशभक्त, सबै राष्ट्रवादी शक्तिहरू, सबै लोकतन्त्रवादी शक्तिहरूसँग आग्रह गरिरहेको कुरा हो।
भनेपछि अन्तिममा तपाईँलाई एउटा प्रश्न, यो फागुनको 21 गते आम निर्वाचनको मिति घोषणा पनि गरेको छ राष्ट्रपतिले, लाग्छ तपाईँहरूलाई सर्वदलीय बैठकमा पनि बोलाउनु भएको थियो। भनेपछि निर्वाचनमा तपाईँहरू लागि पर्यो भने त देशमा अझै पनि जनताका माग, जनताका एजेन्डाहरू त तपाईँहरूसँग त अलि भारी रूपमा छ माओवादी केन्द्रसँग। भनेपछि तपाईँहरूले एक रूपता गरेर लगियो भने त तपाईँहरूको पार्टीबाट पनि नेतृत्व गर्न सक्ने र अब पनि राज्यको एउटा पार्टीको दलीय हिसाबले त तपाईँहरू पनि एक ढिक्क भयो भने त तपाईँहरू पनि एउटा दलको त बलियो पाटोमा तपाईँहरू उभिन सक्ने देखिन्छ नि त। अहिले काङ्ग्रेस र एमाले माओवादी त छन् यसमा भने माओवादीको एउटा पाटो त बलियो बन्न सक्ने आधार रहेछ नि त यो तपाईँहरूले विश्लेषण गरे अनुसार त। यसमा के छ तपाईँको
अब अहिले पहिलो कुरा निर्वाचन हुनु पर्यो। निश्चित रूपले माओवादीसँग एजेन्डा छ, विचार छ। त्यस कारणले गर्दाखेरि अब हामी एउटा आत्मविश्वासका साथ लागिरहेका छौँ। मुलुकको अगुवा गर्न पनि सकिन्छ, नेतृत्व गर्न पनि सकिन्छ यदि जनताले विश्वास गर्ने हो भने भन्ने मनस्थितिमा हो। अब अहिले सिस्टमको हिसाबले निर्वाचन हुने कि नहुने, संविधान बच्ने कि नबच्ने भन्ने दुविधामा रहेको अवस्थामा संविधान बचाउनुको विकल्प छैन, निर्वाचन गर्नुको विकल्प छैन, जसरी भए पनि निर्वाचन गर्नुपर्छ भन्नेमा लागिरहेका छौँ। निर्वाचन गर्ने कसले हो त? दलले गर्ने त होइन त। दल त एउटा सहभागी हुने पार्टी मात्रै हो।
सहभागी हुने?
निर्वाचन गर्ने भनेको त राज्यले गर्ने हो, सरकारले गर्ने हो होइन? सरकारले शान्ति सुरक्षाको वातावरण बनाउने हो, होइन? निष्पक्ष स्वतन्त्र ढङ्गले निर्वाचन गर्न सक्ने खालको वातावरण बनाउने हो। प्रशासनिक प्रक्रियागत व्यवस्थापन कसले गर्ने हो त भन्दाखेरि निर्वाचन आयोगले गर्ने। त्यस कारणले गर्दाखेरि सरकार, पहिलो कुरा सरकार, दोस्रो कुरा निर्वाचन आयोग र तेस्रो कुरा अनि सहभागी हुने राजनीतिक दलहरू, यी तिनवटाको सहभागिताको आधारमा निर्वाचन सम्पन्न हुने हो। अब अहिले धेरैसो दलहरू त तयारी नै देखिन्छ, चुनावमा जाने भने तयारी नै देखिन्छ। निर्वाचन आयोग पनि अब सरकारले भनेको चाहिँ अनुसार हामी प्राविधिक तयारी गर्न त हामी तयारी नै छौँ भनेर भनेको छ। भनेपछि निर्वाचन आयोग पनि तयारी अनि दलहरू पनि तयारी। यो अवस्थामा सरकारले व्यवस्थापन गर्ने कुरामा, निर्वाचनको शान्ति सुरक्षाको वातावरण बनाउने कुरामा सरकार सक्षम हुन्छ कि हुँदैन त भन्ने क्वेसन हो, होइन?
अब सरकार त अब गैरदलीय सरकार हो, दलभन्दा बाहिरको सरकार हो, होइन? जेनजी सरकार त दलभन्दा बाहिरको सरकार हो।
बाहिरको
दलभन्दा बाहिरको सरकार चाहिँ दलहरूको निर्वाचन गर्नुपर्ने भएको छ। दलभन्दा बाहिरको सरकारले दलहरूको निर्वाचन गर्नुपर्ने भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ दलहरू सिद्ध्याउँ भन्ने मानसिकताबाट चाहिँ गयो भने चाहिँ त अब दलहरूको निर्वाचन हुँदैन चाहिँ, होइन, हुँदैन, निर्वाचन गर्दैन, हुँदैन।
निर्वाचन हुँदैन। तर उहाँहरूले तपाईँहरूलाई
तर अब होइन दलहरूको बिचमा निर्वाचन गराइदिउँ होइन भन्ने ठान्ने हो भने दलहरूको बिचमा निर्वाचन गराउने वातावरण सृजना गर्नु पर्यो, तयार गर्नु पर्यो। तर अहिले जुन खालका रवैयाहरू देखिन्छ, सरकारका रवैयाहरू भनेर भनेको साइड साइडमा देखिएका रवैयाहरू भनेर भनेको दल विरोधी अभियान जस्तो देखिन्छ। दलहरूलाई सिद्ध्याउनुपर्छ, मुद्दा लगाउनुपर्छ, थुन्नुपर्छ, गिरफ्तार गर्नुपर्छ भनेर चाहिँ तपाईँको दल विरोधी अभियानमा चाहिँ हुनुहुन्छ। बृहत शान्ति सम्झौताकोलाई उल्टाउने प्रक्रियामा गइसक्नु भएको छ उहाँहरू, होइन? बृहत शान्ति सम्झौताले जे म्यान्डेट दिएको छ त्यो उल्टाउने प्रक्रियामा जानु भएको छ, संविधान उल्टाउने प्रक्रियामा जानु भएको छ। नत्र भने संविधानले सदनमा टेक्नुपर्ने कुरा सरकार गठनको लागि सदनबाटै सरकार गठन गराउन सकिन्छ भन्दा भन्दै किन सदनमा टेक्न तयारी हुनु भएन, होइन? चुनाव सदनबाटै घोषणा गराउन सकिन्छ भने किन चाहिँ बेकारको चाहिँ तपाईँको चाहिँ असंवैधानिक बाटो पक्राउनुहुन्छ भनेर भन्दा भन्दै पनि संविधानमा टिक्नु भएन, संविधानभन्दा बाहिर गर्नुभयो। किन गर्नुभयो त भन्दाखेरि संविधान सिध्याउनु खोज्नु भएको छ, मल्टिपार्टी डेमोक्रेसी सिध्याउनु खोज्नु भएको छ, दलहरू सिध्याउनु खोज्नु भएको छ भन्ने देखाउनु छ चाहिँ। त्यसको लगतै पश्चात चाहिँ त्यो मुद्दा लगाउनुपर्छ, गिरफ्तार गर्नुपर्छ भन्ने कुरा चाहिँ सुरु गरिरहनु भएको छ। गर्दा गर्दा हाम्रो पार्टी नेता चाहिँ कमरेड महरालाई चाहिँ गिरफ्तार गरेर चाहिँ एउटा फोन गरेछ अरे कसैलाई चाहिँ भन्ने कुराको आधारमा, फोनको आधारमा चाहिँ गिरफ्तार गरेर चुनावमा राखिरहेको छ। फोनकै आधारमा मुद्दा लाग्ने हो भने त नेपाली जनता त कोही पनि बच्दैन त, होइन? तस्कर भनेर निदानमा त कोही पनि लेखा हुँदैन, गैर कानुनी काम फल्नाले गरिरहेछ भन्ने कुरा निदानमा त कसैले पनि लेखा हुँदैन, होइन? फोन त सार्वजनिक पात्रहरू मान्छेहरूको त कसैसँग पनि फोन त हुनसक्छ त, फोनकै आधारमा मुद्दा लगाउने खालको प्रक्रिया सुरु भएको छ चाहिँ, होइन? भनेपछि त त्यो त दलहरूलाई कसरी प्रतिशोध लिने, कसरी बदला लिने, कसरी सिद्ध्याउने दलहरूलाई भन्ने अभियान हो यो चाहिँ। अनि दल विरोधी चाहिँ अभियान चलाएर दलहरूको बिचको चुनाव कसरी हुन्छ भन्ने क्वेसन त छ त, होइन? दल विरोधी अभियान चलाएर, दल सिद्ध्याउ अभियान चलाएर दलहरूको बिचमा चाहिँ निर्वाचन कसरी हुन्छ?
जो निर्वाचनमा भाग लिनुपर्ने थियो उहाँहरूलाई नै अवरोध गरेर निर्वाचनमा जान सकिँदैन भन्ने
त्यस होइन, निर्वाचनमा जान सकिँदैन भन्ने होइन, निर्वाचनमा जान तयारी छौँ, तर दल विरोधी गतिविधि समाप्त अन्त गर्नु पर्यो नि, होइन? दलहरूलाई चुनावमा चाहिँ आऊ भनेर चुनाव घोषणा गर्ने अनि दलहरूको विरुद्धमा चाहिँ कारबाही चलाउने, होइन? अनि कसरी चुनाव हुन्छ दलहरूको विरुद्ध कारबाही चलाएर? त्यस कारणले गर्दाखेरि होइन, दललाई छोडेर चाहिँ कोही चाहिँ तपाईँको चाहिँ कोही युरोपमा चाहिँ तपाईँको चाहिँ युक्रेनमा जेलेन्स्की जस्तो मान्छेहरू पनि त दलभन्दा बाहिरबाट चाहिँ त्यस्ता खालका कलाकारहरू अथवा साहित्यकार अथवा चाहिँ त्यस्ता खालका चाहिँ केही खेलाडीहरू यस्ता यस्ता टाइपका नन पोलिटिकल मान्छेहरू चाहिँ त दलभन्दा बाहिर पनि स्वतन्त्र ढङ्गले पनि त चुनावमा त सहभागी हुन सक्ने भए चाहिँ, होइन? त्यस्ता मान्छे मात्रै ल्याउनका लागि चुनाव गर्न खोजेको हो भनेदेखि त चाहिँ प्रष्टै भन्नु पर्यो, हामी दलीय चुनाव होइन, दलहरू निर्वाचन आयोगमा दर्ता गर्नु पर्दैन, होइन? दलभन्दा बाहिरबाट गर्ने हो भनेर भन्नु पर्यो। राजनीतिमा इमान्दारिता त त्यो हुन्छ नि त, नैतिकता त त्यो हुन्छ नि त। दलहरूलाई चुनाव गराउन खोजेको होइन, तिमीहरूलाई निषेध गर्नै खोजेको हो, होइन? दलहरूलाई विस्थापन नै गर्ने हो। अहिले चुनाव भनेको त दलभन्दा बाहिरका मान्छेहरूको बिचमा चुनाव गर्ने हो भनेर भन्नु पर्यो कि त, होइन?
त्यसको लागि त फेरि हाम्रो नैतिक इमान्दारिता त देखिँदैन नि त फेरि।
त्यो नैतिक इमान्दारिता भनेको त त्यो हुन्छ होइन, त्यो हुन्छ। त्यस कारणले त्यसो भन्नुपर्छ भनेर भने त्यसले चुनाव भनेर भन्दाखेरि दलहरूलाई चुनाव भनेर भन्ने, तर व्यवहारमा के त भन्दाखेरि दलहरूलाई निषेध गर्ने खालको चाहिँ काम गर्ने, त्यो त विरोधाभासपूर्ण व्यवहार छ नि। त्यसो भएको हुनाले यस्तो नहोस् भनेर भनिरहेका छौँ। अरू ठिकै छ, हुन्छ,
हस् त, धन्यवाद समयको लागि।
हवस्, धन्यवाद।